एकदम दुःख साथ रोपाइँ गर्दै हुनुहुन्छ हाम्रो यहाँ दिदीबहिनीहरूले। रोपारेहरू चाहिँ 5जना हुनुहुँदो रहेछ एउटा गरा। आज बिहानदेखिको रोपाइँ गर्नुभएको, बिहानदेखि मेलो बनाउनु भएको, बल्ल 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 बनाइसक्नु, पानी कटाउनु भएको रहेछ, पानी बढी भएर। अनि यो गरा चाहिँ ऊ त पर बसेको त बाँदर जस्तो टुक्रुक्क माथि बसिरहेछ। बिहानदेखि खटेको बल्ल बल्ल मेलो बनाउनु भएको छ ल। अनि यता चाहिँ रोप्दै हुनुहुन्छ रोपारेहरू सबै मसिना मसिना चिचिला चिचिला छन् सबै यहाँ चाहिँ। अनि सबै चिचिलाहरूले चाहिँ रोप्दै हुनुहुन्छ। बाउसे एउटा रहेछ, एउटा कामचोर चाहिँ माथि डाँडा बसिरहेछ। अनि भतिजालाई काम लगाएर अङ्कल चाहिँ माथि डाँडामा बसेर मुस्कुराउँदैछ, यता हेर्छ कि भनेको हेर्दै हेर्दैन। अनि अब यो यस्तो गाह्रो समस्या प्रब्लम एकै ठाउँ मिसिएको ठाउँमा चाहिँ पानी पर्छ भनौँ भने ऊ त सूर्य कहिल्यै रुँदै रुँदैन, खालि हाँसिरहेछ। अनि अब यस्तो दुःखदायी रोपाइँ चाहिँ यस्तो जीवनमा पहिलोचोटि कहिल्यै पनि नदेखेको, देख्नु नपरोस् यस्तो खालको रोपाइँ चाहिँ, दुःखदायी रोपाइँ चाहिँ। पानी परेर घुम ओढेर रोपेको भए पो हुन्थ्यो, घुम पनि छैन, पानी पनि छैन। हेर आमामामा बाबा बिन्ती यस्तो रोपाइँ गाँठे हेत्तेरिका गाह्रो छ हौ, गाह्रो समस्या। ल यो सालको चाहिँ 82 सालको रोपाइँ यो घरको मान्छेले यो दोस्रोचोटि सुरु गरेको ल। अलि तलतिर बिहार भएकोतिर दुई चार फोक्टा रोपेछन्। यता चाहिँ यो दोस्रो सेकेन्डचोटिको रोपाइँ होला उहाँहरूको। एकदमै अब रमाइलो भनौँ कि दुःख भनौँ कि। हेलो हेरे त मर्नु, हेर्दै हेर्दैन यस्तो छ। हेत्तेरिका। ऊ एउटा टाङ फर्काउँदैछ, एउटा टाङ फर्काउँदैछ। अनि अरू सबै उधमन्टै परेर कोदो रोप्दै ए धान रोप्दै हुनुहुन्छ। यसै अनि पानी सङ्लेपछि रोपे हुने नि, यो धमिलैमा रोपेर बर्बाद हुने भयो। हेर त अब यहाँनिर अलिकति कहाँ मूल फुटेको देखेको पानीमाङहरूले बल्ल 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 पानी डोराएर रोप्दैछन्। आहा ओ पानीमाङ, ओ पानीमाङ, ओ पानीमाङ, हो स्याबास पानीमाङ, ल ल ल। अनि ट्याक्कसँगले रोप्दैछन् सबै पानीमाङ ग्रुपहरू। रोपारे पनि पानीमाङ, बाउसे पनि पानीमाङ, अनि सबै रोप्दैछन्। खोइ आली लगाएको, आली खोइ आली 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 पनि छैन र। थक्क कति अल्छेर छ यो बाउसे दुईजना थक्क बराहरू खत्तम। बाउसे रोपारे न रोपारेले आली लगाएको न बाउसे लगाएको, के यो कामचोर गरेको यस्तो? छिट फट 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 हुँदैन। लै लै लै। यो सालको चाहिँ पानी नभएको विषयवस्तुलाई म भिडियोमा कैद गर्दैछु। साथीहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको गाउँतिर कस्तो छ रोपाइँ भनिदिनु होला होइन। हाम्रो चाहिँ गाउँमा अब उहाँहरूले चाहिँ एकदम धान रोप्ने सिजनमा रोप्नु नपाए पनि कोदोलाई सम्झिँदै रोप्दै हुनुहुन्छ। उहाँहरूले कोदो रोपे जस्तै तरिकाले रोप्दै हुनुहुन्छ। अलिअलि पानी र छिपछिप पानी छ, यो पानी छिपछिपलाई चाहिँ ढङ्ग पुऱ्याएर चाहिँ रोप्नु होला। हात घोच्ला तपाईँहरूको दिदीबहिनीहरू होइन, मजासँगले। अनि ऊ पर मलाई बोलाएन भनेर गुनासो गर्दैछ, बोलाउँदैछु बोलाउँदैछु, केही छैन केही छैन, बोलाउँदैछु, बोलाउँछु बोलाउँछु है बोलाउँछु, बोलाउँछु हो बोलाउँछु हो बोलाउँछु है बोलाउँछु। ए केपी ओली भनेको, प्रचण्ड भनेको, ए को कोलाई भनेको भनेको, जलस्रोत मन्त्रीलाई पनि भनिदिन्छु म, अनि सबैलाई भनिदिन्छु, जङ्गल मन्त्रीलाई पनि भनिदिन्छु, अनि सबै मन्त्रीहरूलाई भनिदिन्छु। अनि पानी पारिदिनु अरे बटुकोमा लिएर, नत्र घोप्टाइदिनु अरे, गाग्रीबाट भए पनि हुन्छ अरे। हेर्नुहोस् है अब यो गाग्रीबाट खना जस्तै तरिकाले रोपिँदैछ। बिचरा कति माया लाग्दो हेर, यहाँ दिदीले कति गुनासो गर्दै बिउ पर पर फ्याल्दै हुनुहुन्छ। अब हेर्नु त राम्रो राम्रो नानी हात घोच्छ है, घोच्छ है घोच्छ, काँडाले घोच्छ, ढुङ्गाले घोच्छ। हाम्रो ठाउँमा माटो छैन, ढुङ्गा बढी छ, राम्रो रोप्नु, मिलाएर रोप्नु, मेलो सिधा बनाएर रोप्नु, काम चोर नगरिकन रोप्नु है बाबा बिन्ती।
Okay, very good, thank you. अनि मजाले रोप्नु है। हेर हेर, आमै हाँसे कि, आमै हाँसे कि, ल हेर धान रोप्यो कि। ओहो आमै धान राम्रोसँगले रोप्नु है नानी बाबुहरू, नाता नातिनीहरू, बुढाबुढीहरू, आन्टा आन्टीहरू, काका काकीहरू, भदै भदैनीहरू राम्रो रोप्नु। अब यहाँनिर चाहिँ कसैको बुढी कसैको श्रीमती हुनेवालाहरू पनि रोप्दैछन्, दुई तिनजना छन् है यहाँनिर। अब ल यो बिउ फाल्नेलाई मन पऱ्यो भने भन्नु होला, कन्ट्याक्ट नम्बर म छोडिदिन्छु, म चाहिँ नि म ट्याक्कसँगले मिलाइदिन्छु, कुरो मिलाइदिन्छु। ऊ माथि रातो रातो कट्टु लाउने नानी चाहिँ यसपालि बिहे गर्ने ऊ यो नानीको चाहिँ। अनि यता पनि छन्, यसपालि गरिहाल्ने ऊ भन्दैछ, मैले भन्नै पर्दैन बिहे गर्ने अरे उसले चाहिँ। धान रोपेर यही गरेको धान फलेर चाहिने चम्चासँगले रोटी पोलेर चाहिने बा जन्ते बाख्रो काटेर ट्याक्क पारेर खाइहाल्ने अरे बिहे यसैपालि। अनि धान गोड्नु पनि बोलाउने अरे, धान गोड्नु आउनु होला तपाईँहरू पनि होइन। यो गरामा कस्तो हुन्छ धान फलेको नि म देखाउँछु पछि पछि है। ओके। अनि हेर मलाई कस्तो रिसाएको, मलाई चोबाज्ने मलाई। हेर्नुहोस् त मित्र, यता तलतिर एउटा केही पानीको थोप्पो छैन, बिजोग छ। अनि यस्तो त्यहाँदेखि ऊ त्यो घरको मालिक हो, म पारा ऊ भेष लाउने रातो त्यो घरको मालिक हो। आहा, यो गरा पनि रोप्यो भनेर हाँस्दैछ बरा बिचरा, बज्याले ठ्याममा दिनुपर्ने त्यहाँबाट चाहिँ नि। अनि यसरी रोपेर अनि बाटोमा पानी पनि छैन, कुलोमा पनि छैन, गरामा बल्ल बल्ल सिलाबाला गरेर गागरेबाट खनाएको जस्तो तरिकाले चाहिँ रोप्दै हुनुहुन्छ। हस् त तपाईँहरूलाई जय नेपाल है, जय मुसी सलाम अलैकुम, फेरि भेटौँला।